सेवारो नमस्ते सम्पूर्ण मेरो युट्युब फ्यामिली साथीहरू सन्चै हुनुहुन्छ होला अनि आरामै हुनुहुन्छ होला भन्ने आशा गरेकी छु। आज चाहिँ तपाईहरुको सामुमा न्यू भ्लग लिएर आएकी छु। मेरो भ्लगमा चाहिँ के छ भन्दाखेरि आजको भ्लगमा चाहिँ सात कलर सप्तरङ्गी कलरको बारेमा छ। सबैले थाहै छ होला हैन, अब कुन कलरले के जनाउँछ, कुन कलरले के कस्तो हुन्छ भनेर पनि मैले जानेको कुराहरू चाहिँ सेयर गर्नु मन लाग्छ हैन, तपाईहरुको सामु पुर्याउन मन लाग्छ हैन। त्यसैले गर्दा आज चाहिँ म सात कलरको बारेमा बताउँदैछु हैन, त्यो कलर चाहिँ कस्तो हुँदो रहेछ, कलरको बारेमा चाहिँ के के हुँदो रहेछ भनेर हैन। आज चाहिँ म सात कलरको बारेमा बताउँदैछु है ल। एक नम्बरमा चाहिँ सेतो कलर छ। सेतो कलर चाहिँ सेतो कलरले के जनाउँछ भन्दाखेरि चाहिँ सेतो रङले चाहिँ जहिले पनि हैन खाली भाग जनाउँछ हैन, खाली भाग जनाउँछ। जुन खाली भागमा चाहिँ अब जस्तै ज्ञान, सिप अनि बुद्धि भरि नै रहन्छ। खाली सेतो भागमा चाहिँ खाली ज्ञान, सिप, बुद्धि भरि नै रहन्छ। अनि अब दुई नम्बरमा चाहिँ छ, दुई नम्बरमा चाहिँ रातो छ। रातोले चाहिँ के जनाउँछ भन्दा अब सबैले रातो रङ भनेर अब मन पराउँछौँ हैन, रातो रङ मन पराउँछौँ भने सबैले। रातो रङले चाहिँ के जनाउँछ? रातो रङले चाहिँ क्रान्ति अथवा माग्ने, जस माग्नेको परिभाषा धेरै छ हैन। हामी आफ्नो अब कोसँग नजिक भएर माग्छौँ है, आफ्नो श्रीमानसँग पनि हामी माग्न सक्छौँ हैन, आफ्नो फ्यामिलीसँग हामी माग्न सक्छौँ हैन। अब आफूले मन परेको कुराहरू माग्न सक्छौँ। अब त्यसमा चाहिँ रातो रङ पर्छ। अनि रातो रङले चाहिँ अब जस्तै कुनै चिजहरू मन पर्यो भने हैन, रातो रङले, रातो कलर जे भए पनि अब रातो कलर अब फुलहरू के केहरू अब रातो कलर दिएर आफ्नो श्रीमानसँग माग्न सक्छौँ हामीले चाहिँ हैन। अनि अब त्यो रातो कलरको भागमा चाहिँ के के पर्छ भन्दाखेरि चाहिँ अब जुन अब आफ्नो त्यो अब बिहेको बेला जुन इङ्गेजमेन्टको बेला अब उनीहरूले अब मन परेको इङ्गेजमेन्टको बेला जुन रातो फुलले फुल दिन्छ नि, अब त्यो रातो फुलमा चाहिँ के जनाउँछ भन्दाखेरि चाहिँ हैन, अब त्यो रातो फुल चाहिँ अब जुन उसले माग्यो आजदेखि मेरो है श्रीमान श्रीमती भयौँ है भनेर उनीहरूले रातो फुलमा अब दिएर माग्यो हैन। अनि त्यो चाहिँ माग्ने चाहिँ पुरा भयो। अनि त्यो रातो फुलको अब वरिपरि चाहिँ त्यो रातो कलरको वरिपरि चाहिँ कालो कलर चाहिँ किन लाइन्छ भन्दा, किन के कसरी भयो भन्दा त्यो कालो कलरले चाहिँ बन्द भाग जनाउँछ। अनि अब त्यसमा चाहिँ बन्द जनाउँछ हैन। अब त्यसमा चाहिँ बन्द हुन्छ। त्यो रातो चाहिँ त्यो कालो रङदेखि बाहिर नजाओस् भनेर जस्तै आफ्नो अब श्रीमती चाहिँ अब श्रीमानले ल्याइसकेपछि चाहिँ अब मेरै मात्र भयो, अब आइन्दादेखि अरूको हुन सक्दैन भनेर चाहिँ त्यो जुन कालो भागले घेरेको हुन्छ हैन, कालो भागले घेरेको हुन्छ। अनि अब त्यो त्यहाँदेखि बाहिर चाहिँ निस्किन नपाओस् भनेर हैन। अनि अब त्यसमा चाहिँ अब रातो कलरले चाहिँ के के मागिन्छ हैन, अब आफूले मन परेको कुराहरू मागिन्छ। अनि त्यस पछाडि पाठ पूजा अनि कानुनहरू जस्ता कुराहरू मागिन्छ रातो कलरले चाहिँ। अब तिन नम्बरमा छ, तिन नम्बरमा छ, तिन नम्बर चाहिँ पहेँलो। पहेँलो रङ जहिले पनि शुभ हुन्छ। पहेँलो रङ भनेको जहिले पनि शुभ हुन्छ। पहेँलो रङले चाहिँ के जनाउँछ भन्दा मान सम्मान र इच्छाको कुरा पुरा हुन्छ। मान सम्मान इच्छाको कुराहरू चाहिँ पुरा हुन्छ। अनि अब त्यसको फुलको बारेमा भनौँ भने अब पहेँलो फुलहरू चाहिँ अब कस्तो हुन्छ भन्दा हैन, जुन साथीले चाहिँ पहेँलो रङ आफूले मन परेको साथीले चाहिँ पहेँलो फुलहरू दिनु सकिन्छ, पहेँलो कलरहरू दिनु सकिन्छ हैन, त्यस्तै जनाउँछ पहेँलोले चाहिँ। अब जस्तै हरियो, चार नम्बरमा हरियो रङ आयो। हरियो रङमा चाहिँ अब के के जनाउँछ भन्दाखेरि चाहिँ हरियो रङले चाहिँ जहिले पनि हराभरा हराभरा जनाउँछ, हराभरा जनाउँछ। जस्तै जीवनभरि अब हरियो हराभरा नै रहिरहन्छ हैन। अनि त्यस्तै जनाउँछ यसले चाहिँ हरियोले चाहिँ हैन, हरियोले चाहिँ हरियो हराभरा हैन, खुसियाली हरियो हराभरा भनेपछि त्यस्तै जनाउँछ। अनि अब जस्तै कालो, पाँचमा पुग्यौँ। कालो रङले चाहिँ के जनाउँछ भन्दा चाहिँ कालो रङले चाहिँ जहिले पनि बन्द जनाउँछ। कालोले चाहिँ बन्द कालो।
कालो कलरले चाहिँ बन्द जनाउँछ। अनि अब त्यो कालो रङले चाहिँ बन्द जनाउँछ। जस्तै कालो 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 रङले दोष नलागोस्, नजर नलागोस् भनेर चाहिँ हामी जहिले पनि कालो रङ टिकाहरू लाउँछौँ होइन, कालो रङले टिका लाउँछौँ होइन। अब त्यस्तै कालो रङले चाहिँ अब कुन कुन के केमा अब त्यसरी कालो रङले के गर्नु सकिन्छ भन्दाखेरि चाहिँ अब जस्तै अदालतको कुराहरू, अदालतको कामहरू थियो भने होइन, कालो कालो लुगाहरू लाउँदा पनि, लाएर जाँदा पनि भइगयो होइन। अनि अब अदालतको कुराहरू फैसला गर्नुपर्ने थियो भने अब कालो रङ लाग्नै पर्छ होइन, कालो रङहरू चाहिँ लाउनु पर्दो रहेछ भनेर मैले पनि अब बुझ्दैछु होइन। अनि अब किन त्यहाँ कालो कालो लुगा त लाएर बस्छन् अदालतमा होइन, कोर्टमा जाँदा कालो लुगाहरू अब वकिलहरूले लाएर बस्छन्, कालो टोपी कालो कोट अब त्यस्तैहरू लाएर बस्छन्। अब किन कालो लायो भनेर अब कतिपयले त थाहा हुँदैन नि त होइन, सबै हामी सबैले थाहा हुँदैन नि त। अनि अब त्यो कालो चाहिँ अब दोष नलागोस् भनेर होइन कालो लुगाहरू लगाएको हुन्छ, दोष नलागोस् भनेर रहेछ है। अनि अब 6 नम्बरमा छ, 6 नम्बरमा छ जस्तै निलो रङले जहिले पनि शान्ति जनाउँछ, जहिले पनि निलो रङले शान्ति जनाउँछ। जस्तै खुल्ला आकाश हेर्दा, खुल्ला आकाशमा हेर्दा र नेपालको झन्डाको बोर्ड हेर्दा विश्वले पनि मान्यता दिएको रङ, जस्तै समुद्रको ताल, नदी, पानी निलो हुन्छ, जस्तै त्यस्तैहरू जनाउँछ होइन निलोले चाहिँ होइन। निलो रङले चाहिँ अब शान्ति अनि खुल्ला आकाशमा हेर्दा नेपालको झन्डाको बोर्डर, नेपालको झन्डाहरू हेर्दा विश्वले पनि मान्यता दिएको रङ, जस्तै समुद्रको ताल, नदी, पानी निलो हुन्छ होइन। त्यसरी नै अब निलो रङको चाहिँ धेरै राम्रो हुँदो रहेछ होइन, त्यसरी जनाउँदो रहेछ होइन। अब कतिपय कुराहरू त बिर्सेँ होला होइन मैले पनि। अब म पनि अब गुरुहरूबाटै सिकेको हो यो चाहिँ रङहरू कस्तो हुँदो रहेछ होइन, गुरु आमाहरूसँगै अब हामीले म्यामहरूसँगै सिकेको अब कस्तो हुन्छ भने अब सबै त कुराहरू त याद हुँदैन रहेछ है मलाई पनि होइन।
अब त्यस्तै।
जुन बैगुनी कलरले चाहिँ बैजनी कलर भन्दो रहेछ होइन। यो बैजनी कलर चाहिँ ले चाहिँ के जनाउँछ भन्दा यो बैजनी कलरले चाहिँ जुन मित्रता जनाउँछ, जुन साथी भाइ समाजले अब कसैले गिफ्ट दिनु पर्यो भने बैजनी कलरको गिफ्ट दिँदा हुने रहेछ होइन। यसरी जनाउँदो रहेछ बैजनी कलर। बैगुनी कलरले चाहिँ बैजनी कलर भन्छ, जुन पर्पल कलर चाहिँ बैजनी कलर हो। मैले पनि थाहा थिएन अब यो बैजनी कलर भनेर। अनि अब त्यसमै अब एउटा एक्स्ट्रा छ जुन पिङ्क कलर छ होइन, पिङ्क कलरले चाहिँ स्वार्थी जनाउँछ। किनकि कसरी स्वार्थी जनाउँछ भन्दा ऊ स्वार्थी छ, जुनै कलरमा पनि ऊ मिसिँदा जुनै कलरसँग पनि मिल्नु सक्ने अनि अब त्यहाँबाट निस्केर जानु पनि सक्ने त्यो चाहिँ पिङ्क कलर हो। पिङ्क कलर चाहिँ जहिले पनि हामीले स्वार्थी कलर भनेर चिनिनु पर्दो रहेछ। अनि त्यो पिङ्क कलर धेरै मन पराउने व्यक्तिहरू पनि धेरै स्वार्थी नै हुन्छ अरे होइन, अरे धेरै स्वार्थी नै हुन्छ अरे। अब पिङ्क कलर मन पराउने चाहिँ अब जोसँग पनि, जो साथीसँग पनि घुलमिल हुने अनि उसले छिट्टै अब स्वार्थीको लागि घुलमिल हुने त्यस्तो हुन्छ अरे। मैले पनि अब कलरहरूको बारेमा यति बुझिराखेको छु होइन, त्यसैले गर्दा तपाईँहरूको सामु सेयर गरेको छु होइन। अब राम्रो लाग्यो भने लाइक कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला होइन भन्ने आशा गरेकी छु। भन्दै बाई बाई टाटा। आजको भ्लगमा म यति नै कुरा राख्न आएकी छु। बाई बाई सबै साथीहरूले, आजको भिडियो यही इन्ड गर्नेछु।